आज मिति 2082 साल 3 महिना 30 गते शुक्रबारको दिन कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर 7 शिवालय चोक स्थित बौद्धिक एजुकेसन एकाडेमी सुर्खेतको प्राङ्गणबाट प्राविधिक तर्फका प्रहरी जवानका प्रशिक्षार्थी विद्यार्थी भाइ बहिनीहरू र भोलि मात्रै लोकसेवा आयोगबाट लिखित तयारी कक्षाको लागि पाल्नुहुने समस्त विद्यार्थी भाइ बहिनीहरू, नेपाली सेनाका जति विद्यार्थी भाइ बहिनी हुनुहुन्छ उहाँको यो विदाई तथा शुभकामना कार्यक्रममा पाल्नुभएका प्रमुख अतिथि, यसैगरी ड्यासमा आसीन अन्य प्रशिक्षक अतिथिवर्गहरू र विद्यार्थी भाइ बहिनीहरूमा म बोल्दै गरेको अर्थात् बौद्धिक एजुकेसन एकाडेमी सुर्खेतको प्रबन्ध निर्देशक कर्मबहादुर खत्रीको तर्फबाट यहाँ सबैलाई हार्दिक नमन। यति बेला इन्टरनेटको माध्यमबाट देश तथा विदेशमा रहनुहुने तपाईँ सम्पूर्ण अभिभावकज्यूहरूले सुनिराख्नु भएको छ। यहाँहरूको छोराछोरीहरूले यसपालि मात्रै नेपाली सेना तथा प्राविधिक तर्फका जवान हुनको लागि बौद्धिक एजुकेसन एकाडेमी सुर्खेतमा पाइला चालेदेखि आजका दिनसम्म निरन्तर रूपमा आफूलाई सफलता उभ्याउनको लागि कटिबद्ध भएर लागिराख्नु भएको बेहोरा यहाँलाई अवगत गराउन चाहन्छु। तपाईँहरूले पठाउनुभएका छोरा अथवा छोरीहरूले असल संस्कार हिजो पनि सिक्नु भएको थियो, आज पनि सिक्नु भएको छ र भोलिका दिनमा राष्ट्र सेवक कर्मचारी भएपछि पनि सिक्दै जानुहुनेछ भन्ने कुरामा पनि यहाँलाई विश्वास दिलाउन चाहन्छु। जो जो अभिभावकज्यूहरूले हामीलाई विश्वास गरेर आजका दिनसम्म भरपुर तरिकाले धैर्यवान भएर अनुशासित ढङ्गले अगाडि बढ्नुपर्छ बाबु, अगाडि बढ्नुपर्छ छोरी भनेर असल संस्कार सिकाएर पठाउनु भएको थियो, उहाँहरू सबैको उज्जवल भविष्यको कामना गर्नको लागि म मात्रै अहोरात्र खटिएको थिएन। मेरो साथमा साथ हातमा हात मिलाउनको लागि करिब बिहान भालेको झुल्के डाको सँगै 5 बजेदेखि राति 10 बजेसम्म अहोरात्र खटिनुहुने ड्यासमा आसीन सम्पूर्ण सरहरू लगायत अभिभावकहरूले जो जसले हामीलाई विश्वास गर्नुभएको थियो, साथसाथै हाम्रो यत्रतत्र छरिएर रहनुभएका आदरणीय घरबेटी महाजनहरूले पनि हाम्रा केही कमी कमजोरी हुँदाहुँदै पनि उहाँले साना साना कमी कमजोरीलाई व्यवस्था गर्दै हामीलाई यो स्थान प्रदान गर्नुभएको छ। उहाँहरू सबैलाई हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। साथसाथै म हिजोका दिनमा नेपाल प्रहरी हुँदै गर्दाको अवस्थामा जसले मलाई भाइ भनेर सम्बोधन गर्नुभएको थियो, जसले मलाई दाई भनेर सम्बोधन गर्नुभएको थियो, जसले मलाई साथी र सर भनेर सम्बोधन गर्नुभएको थियो, हजुर जुनसुकै तह र तब्कामा जुनसुकै पदमा आसीन भए तापनि तपाईहरूलाई हृदयदेखि म अहिले यो पुण्य भूमिबाट, यो पब्लिक लाइफ अथवा यो प्राइभेट लाइफबाट यहाँलाई उच्च सम्मान गर्न चाहन्छु। सायद हिजोका दिनमा यहाँहरूले मलाई विश्वास नगरिदिएको भए, यहाँहरूले माया नगरिदिएको भए आज यति धेरै विद्यार्थीहरूको माझबाट मैले आफ्नो आवाजलाई बुलन्द गर्ने अवसर प्राप्त पक्कै पनि गर्न सक्ने थिएन। तसर्थ तपाईँले म प्रति लगाउनु भएको गुण, म प्रति देखाउनु भएको माया, म प्रति गर्नुभएको सद्भावले सदाबहार शिरभरि माथि रहिरहनेछ। तपाईँले म जस्ता हजारौं केही गर्न चाहनेहरूलाई अझै पनि बाटो देखाउनुहुन्छ भन्ने आशा र विश्वास लिएको छु। साथसाथै हिजोका दिनमा म पढ्दै गर्दाको अवस्थामा हाम्रो कलेज विश्वविद्यालयमा पढ्दै गर्दा होस् अथवा त्योभन्दा अगाडि पढ्दै गर्नुभएका गुरुहरूले देखाउनु भएको बाटो, उहाँहरूले सिकाउनु भएको मलाई असल संस्कार, अध्ययन गर्ने तरिकालाई मैले अहिलेका दिनमा पनि शिरभन्दा माथि राखेर अगाडि बढिराखेको छु। हजुरहरूले मलाई जुन खालको व्यवहार सिकाउनु भएको थियो त्यो व्यवहारले मैले एक रत्ती पनि तलमाथि हुन दिएको छैन। त्यति मात्रै नभएर मलाई हर बखत साथमा साथ हातमा हात दिँदै अगाडि बढ्नको लागि रात दिन हामी कलेज लाइफदेखि लिएर प्रहरी हुँदै घरमा आउँदा पनि हामी सँगसँगै हिँड्थ्यौँ। त्यति बेला कोही साथीहरू अहिले पनि मेरो प्रत्यक्ष सरोकारमा प्रत्यक्ष सँगसँगै हुनुहुन्छ भने कोही त अप्रत्यक्ष रूपमा हुनुहुन्छ, उहाँहरूलाई पनि म हृदयदेखि उच्च सम्मान गर्दै सम्झेको छु। यति मात्रै नभएर अहिले बिहान 5 बजीदेखि करिब करिब सुख र दुःख गर्नको लागि करिब करिब बेलुका राति 10 बजीसम्म हामी भौतिक रूपमा नजिक नभए पनि आत्मिक रूपमा एकदमै नजिक छौँ। मेरो साथमा हुनुहुन्छ आदरणीय होमलाल सर, उहाँले मेरो विषयमा धेरै कुरा भनेर गइसक्नु भएको छ। उहाँले भन्नुको अर्थ यति हो कि मेरो हिजोका दिनमा सङ्घर्षका यात्राहरू उहाँ थाहा पाउनु भएको थियो। उहाँसँग सँगसँगै यात्रा गर्दा कठिन अवस्था थियो, कुनै बेला बन्दुक अगाडि र कम्मरमा गोली भिडेर पनि पढ्दै गरेको अवस्था पनि देख्नु भएको थियो। तसर्थ उहाँहरूले मलाई दिएको त्यति बेलाको साथ, सपोर्ट र हौसला, मेरा केही कमी कमजोरी अथवा मलाई गर्नुपर्ने साथ र सपोर्ट उहाँहरूले हिजोका दिनमा निरन्तर रूपमा गरिराख्नु भएको थियो। तसर्थ उहाँहरू आज यही ठाउँमा भए तापनि उहाँलाई पनि शिर निहुराएर हार्दिक आभार प्रकट गर्न चाहन्छु। साथसाथै यो स्थानमा जो जो विद्यार्थीहरू बस्नुभएको छ, तपाईँ जुन दिनदेखि बौद्धिक एजुकेसन एकाडेमी सुर्खेतमा पाइला टेक्नु भएको थियो त्यही दिनदेखि आजका दिनसम्म मात्रै नभएर यहाँहरूको नेपाली सेना हुने जुन चाहना छ, नेपाल प्रहरीतर्फ प्राविधिक हुने जुन चाहना छ, त्यो चाहना तृप्त नहुने बेलासम्म बौद्धिक एजुकेसन एकाडेमी सुर्खेतले सिकाएको ज्ञान, कला र कौशललाई आत्मसात गर्दै अगाडि बढ्नुहुन्छ भन्ने पनि आशा र विश्वास लिएका छौँ। तपाईँहरूले बौद्धिक एजुकेसन एकाडेमी सुर्खेतमा आइसकेपछि खाली हात गएको अहिलेसम्म इतिहास पनि छैन। तपाईँ पनि खाली हात जानुहुन्छ भन्ने हाम्रो चाहना पनि होइन। जसले केही प्राप्त गर्नु हुँदैन भन्ने लागेको छ भने यहाँले पक्कै पनि असल संस्कार बोकेर जानुहुनेछ भन्ने आशा र विश्वास लिएका छौँ। यहाँले धेरै धैर्य गर्दै सङ्घर्ष गर्दै आजका दिनसम्म आउनुभएको छ। तपाईँहरूमा म मात्रै नभएर अन्य आदरणीय प्रशिक्षकहरूले पनि कहिले कसो यहाँहरूको दिलमा होस् अथवा शरीरमा कहिलेकाहीँ हातले कहिलेकाहीँ बातले चोट पुर्याउनु रहेको भए तापनि त्यो स्थानबाट मैले आफ्नो प्रमुख हैसियतले अथवा एउटा कक्षा शिक्षकका हैसियतले मैले पनि गरेका कमी कमजोरीलाई यही ठाउँमा विसर्जन गर्नको लागि यहाँहरू समक्ष अनुमति माग्न चाहन्छु। तपाईँहरूले आफ्नो जिन्दगी कसरी परिवर्तन गर्ने भन्नको लागि आज यो ठाउँसम्म आउनुभएको छ भने आफ्नो जिन्दगी मात्रै नभएर आफ्नो घर परिवारलाई कसरी परिवर्तन गर्ने, समाजमा कसरी परिवर्तन गर्ने भन्ने कुरा पनि यहाँले ख्याल पुर्याउनु भएको छ। त्यो ख्याल पुर्याउनुको लागि तपाईँले आजसम्म गरेका सङ्घर्षका जुन कथाहरू छन् त्यो कथाहरूले पक्कै पनि उच्च स्थान पाउनेछ भन्ने पनि आशा र विश्वास लिएको छु। यसै सन्दर्भमा जिन्दगी कसरी परिवर्तन हुन्छ र कसरी गर्ने सन्दर्भमा एउटा सानो कथा जोड्न चाहन्छु। एकजना विद्यार्थी भाइले हर बखत आफूलाई चञ्चले स्वभावमा राख्नु हुँदो रहेछ, हर दिन आफूलाई छट्टुमा राख्नु हुँदो रहेछ। यसै सन्दर्भमा आज मैले सरलाई चुतिया बनाउँछु, जसरी हुन्छ मैले सरलाई चुतिया बनाउँछु, सरभन्दा म अगाडि बाठो बन्छु भन्ने महसुस गर्नुभएको रहेछ। त्यसै सन्दर्भमा कार्यक्रमको अन्तिम अन्तिम सिलसिलामा सर समक्ष गर्नुभएछ, सर मेरो हातमा यो मुठी कसेको छु, यो मुठीभित्र एउटा पुतली छ, यो पुतली भन्नुहोस् मरेको छ कि जिउँदो छ, के छ सर भनेर विद्यार्थीले सरलाई सोध्नुभयो। सरले यसो अनुहारमा हेर्नुभयो, त्यो अनुहार त सधैँभरि छट्टु छट्टु गर्ने अनुहार थियो। यो छट्टु विद्यार्थीले आज पनि मलाई झुक्क्याउँछ भन्ने विचार गर्नु। त्यति बेला भन्नुभएछ, बाबु तिम्रो मुठीभित्र रहेको पुतलीको जिन्दगी तिम्रो हातमा छ, मेरो हातमा छैन। यदि मर्न सक्छ या बाँच्न सक्छ मलाई थाहा छैन, तिम्रै हातमा छ भन्नुभएछ। त्यति बेला त्यो विद्यार्थी फेरि पनि छट्टु भएछ। त्यस्तै गरी हामी विद्यार्थीको जिन्दगी सरहरूको मातहतमा नभएर, अभिभावकको मातहतमा नभएर हाम्रै हातमा छ। तपाईँले आफ्नो जिन्दगी कस्तो बनाउने भन्ने कुरा तपाईँको मुठीभित्र छ। तपाईँले आफूलाई सफल बनाउन चाहनुहुन्छ तपाईँको हातमा छ, तपाईँले आफूलाई विफल बनाउन चाहनुहुन्छ तपाईँको हातमा छ। यदि कुरा भन्दै यहाँहरूको माझमा यहाँहरूले गर्दै गरेका कामले भोलिको हुने परीक्षालाई लक्षित गरिकन कोही कसैको विद्यार्थीहरूको पनि भविष्य तलमाथि हुने छैन। यहाँ बौद्धिक एजुकेसन एकाडेमीमा भित्र सिकेका ज्ञान, कला, कौशल र अभ्यास कसरी गर्ने, परीक्षामा सफल कसरी बन्ने भन्ने आदि कुराहरू सरहरूले सिकाइसक्नु भएको छ। त्यो कुरालाई मूल्याङ्कन गर्दै तपाईँले भोलिका दिनमा आनन्द तरिकाले लेख्न पाउनुहुनेछ भन्ने पनि आशा र विश्वास लिएका छौँ। एक दिन एउटा सरले भन्नुभएछ, ट्युसन सेन्टरका सरले, हाम्रोमा त एसी चलेको छ कान्छा, किन जान्छौ त्यहाँ बौद्धिक एजुकेसन एकाडेमीभित्र, अथवा कसरी त्यति धेरै विद्यार्थी हुन्छन् भनेर भन्नुभएको रहेछ। त्यो कुराले मलाई हिट गरेको। त्यति बेला मलाई यसो विचार गरेँ, यो जिन्दगी एसी त चल्ला, एसी अथवा पङ्खा चल्छ, तर पङ्खा त्यो बाहिरको पङ्खाका पाताले नभइकन पङ्खा चल्नुको लागि त करेन्ट चाहिन्छ, पङ्खा चल्नुको लागि भित्रको मेसिन चाहिन्छ। त्यस्तै त्यो करेन्ट र मेसिन बौद्धिक एजुकेसन एकाडेमी बेला बेलामा पुस गरिरहन्छ भन्ने व्यवहार पनि त्यो लाटा सरलाई निवेदन गर्न चाहन्छु यही ठाउँबाट। एउटा संस्था प्रमुखले त्यति पनि थाहा रहेनछ, बाहिरको बडीले चल्ने होइन, भित्रको मेसिनले र करेन्टले चल्ने हो। त्यो करेन्ट बेला बेलामा बौद्धिक एजुकेसन एकाडेमी प्रवाह गरिरहन्छ। प्रवाह गरेकै कारणले गर्दाखेरि कुनै पनि एउटा विज्ञापन खुल्दा 500 देखि 800 जना नयाँ अनुहारहरूलाई हामीले देख्न सफल भएका छौँ। यी नयाँ अनुहारहरूले कोही नेपाली सेना हुनुभएको छ भने कोही नेपाल प्रहरी हुनुभएको छ, कोही सशस्त्र प्रहरी हुनुभएको छ। सायद करेन्ट नफाल्ने भइदिएको भए भ्यालु हुने थिएन। त्यस कारण करेन्टवाला विद्यार्थीहरू यो स्थानमा बस्नुभएको छ। भोलिका दिनमा यहाँहरूले पनि करेन्ट प्रवाह गर्नुहुनेछ। चाहे तपाईँ नेपाल प्रहरीमा जानुहोस्, चाहे तपाईँ सशस्त्र प्रहरीमा जानुहोस्, चाहे तपाईँ नेपाली सेनामा जहाँ जानुहुन्छ तपाईँको शिर सदाबार एक कदम अगाडि हुनुहुनेछ। र यति मात्रै नभएर यति बेला इन्टरनेटको माध्यमबाट नेपाली सेनाका ब्यारेकबाट, नेपाल प्रहरीका ब्यारेकबाट अथवा सशस्त्र प्रहरीका ब्यारेकबाट हिजोका यो बौद्धिक एजुकेसन एकाडेमी सुर्खेतमा प्रशिक्षार्थी हुँदै गरेका विद्यार्थी भाइहरूले सुनिराख्नु भएको छ भने तपाईँलाई पछ्याउँदै पछ्याउँदै आज शिरमा रातो टीका लगाएर यो बौद्धिक एजुकेसन एकाडेमीको प्राङ्गणबाट ब्यारेकको ढोका ढोकामा नयाँ नयाँ भाइहरू आउँदै हुनुहुन्छ। उहाँलाई परेड खेलाउनुको लागि तपाईँहरू जहाँ हुनुहुन्छ त्यहाँ तम तयार बस्नु होला भन्ने पनि यही ठाउँमा निवेदन गर्न चाहन्छु। अबका केही दिनपछि, आज भोलि परीक्षा भइसकेपछि विशेष गरी नेपाली सेना तथा प्राविधिक प्रहरीतर्फका विद्यार्थी अबको 15-20 दिनपछि यही ठाउँमा फेरि हामीले कालो सर्ट, कालो पैन्ट, सेतो सर्ट, कालो टाई र तपाईँको शिरमा कालो भातगाउले टोपीले सजिएर फेरि यहाँहरूलाई पनि त्यो भिडियो पेस गर्नेछौँ भन्ने कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। तसर्थ यहाँले जो जो आफ्नो मेरो बहिनीले केही गर्न सक्छ, मेरा भाइले केही गर्न सक्छ भनेर बौद्धिक एजुकेसन एकाडेमी सुर्खेतलाई विश्वास गरेर पठाउनु भएको थियो। त्यो विश्वासलाई हिजोका दिनमा तपाईँले गरेको विश्वासलाई पनि हामीले तुइन दिएका थिएनौँ। यहाँहरू जो जो आज सुन्दै हुनुहुन्छ यहाँलाई पनि तुइन दिने छैनौँ। र आजका दिनमा जो विद्यार्थीहरू जुम्लाबाट परीक्षा दिँदै गर्नुभएको छ, जो विद्यार्थी दाङ हुनुहुन्छ, जो विद्यार्थी नेपालगञ्ज हुनुहुन्छ, जो बुटोल हुन्छ, जो नेपालका कुना कुना हरेक ठाउँमा हुन्छ, तपाईँ जहाँ भए तापनि तपाईँको यात्रा सुखद रहोस्, तपाईँले गर्दै गरेको कर्मले सार्थकता पाओस्, तपाईँले भोलिका दिनमा सुनौला अक्षरले अगाडि बढ्नुहुनेछ भन्ने आशा र विश्वास दिलाएको छु। यसै सन्दर्भमा फेरि अर्को विद्यार्थीले भन्नुभएछ, बौद्धिकका विद्यार्थी त खासै अनुशासनमा नभए देखिन्छ, नाचेका नाचै गर्नुहुन्छ भनेर एउटा कमेन्ट पनि गर्नुभएको थियो। अरे राजा, जो जिन्दगीमा अगाडि बढ्न जान्छ ननाचेर रुँदै रुँदै बस्ला त भन्न चाहन्छु। त्यो लाटा विद्यार्थीलाई यति पनि थाहा रहेनछ, जो नाच्यो त्यो जिन्दगीमा बाँच्यो। रुँदै रुँदै गरेका निराशावादीले यो जिन्दगीमा प्रगति गर्न नाचेको छ, हाँसेको छ, खाएको छ, लागेको छ। जो अगाडि बढ्न चाहन्छ, अहिले पनि हेर्नुहोस्, जो 90 भन्दा माथि ल्याउनु उहाँको जिन्दगी भव्य छ। यही ठाउँबाट अघि बुर्कुसी मारेर नाचेको त इतिहासै छ, अझै बाँकी छ नाच्नको लागि, के ठुलो कुरा। त्यो कुरालाई पनि म ख्याल पुर्याउन चाहन्छु। बौद्धिक एजुकेसन एकाडेमी सुर्खेतमा सुर्खेतले पढ्ने मात्रै सिकाउँदैन, जहाँ तपाईँको किताबी ज्ञानमा नभएका पेज नम्बरमा नभएका कुराहरू पनि सिकाउन चाहन्छ। र यहाँहरूको अभिभावकले देख्नुभएको जुन सपना छ, तपाईँहरू सम्पूर्ण विद्यार्थीले पक्का पनि काहीँ कतैबाट पनि तलमाथि हुन दिनुहुने छैन। समाजमा तपाईँले हेर्ने दृष्टिकोण फरक पार्नुहुनेछ। प्रहरी भइसकेपछि तपाईँलाई गाउँ समाजले हेर्नुपर्ने, अपराधीले हेर्ने दृष्टिकोण तपाईँको नजरमा फरक पर्नेछ। नेपाली सेना भइसकेपछि तपाईँले गर्नुपर्ने व्यवहार फरक हुनेछ। अर्को एकजना विद्यार्थीले यहीँ भन्नुभएको रहेछ, खासै बौद्धिकमा त मजा आउँदैन यार भन्नुभएको थियो। नाम नलेखाएर आउनेलाई मजा आउँदैन, मजा त त्यति बेला आउँछ जति बेला 90 ल्याएर नेपाली सेनाको नाम निकालेर लेबनानबाट बोल्दैछु सर भन्दा मजा त्यति बेला आउँछ। अहिले के मजा आउँछ? अहिले आउँदैन, मजा त्यति बेला आउँछ। सर म त युकेबाट बोल्दैछु हजुर, हजुरलाई कुन प्याक ल्याइदिउँ हजुर भन्दा मजा त्यति बेला आउँछ। अहिले के मजा आउँछ? मजा त्यति बेला। त्यस कारण जिन्दगीमा सङ्घर्ष गर्ने मान्छेको लागि मजा अन्तिम अन्तिम बेला हुन्छ। त्यही भएर भन्न चाहन्छु, चियाको गुलियोपना राजा टुप्पामा होइन फेद्न हुनुपर्छ। चियाको गुलियोपना टुप्पामा होइन। यही कुरा यहाँहरूको जिन्दगीमा लागु होस्। म धेरै ठुलो मान्छे होइन, आदरणीय हाम्रो हुमलाल सरले मेरो विषयमा जति बुझ्नु रियल भन्नुभएको छ। रियल भन्नुभएको सरले आफ्ना सिमलाका कथा पनि सुनाउनु भयो, तपाईँको अन्य इन्डियाका कथा भन्नुभयो। त्यो कथा र व्यथा भन्दा मेरो कथा पनि कम छैन। मैले त सरलाई अझ धेरै कुरा सेयर गर्नै बाँकी छ, अझै उमेर बाँकी छ। सर त मेरो आदरणीय दाई भन्दा पनि अग्रज हुन्छ, त्यही भएर कतिपय कुरा म अप्ठ्यारो मानेर पनि सेयर गर्दैन। उहाँले जे देख्नुभयो त्यही भन्नुभयो। कथा र व्यथाले भरिएको जिन्दगी छ। कोही मान्छे पनि यदि अगाडि जिन्दगीमा सफल बनेको छ भन्नुहुन्छ भने त्यसको पछाडि धेरै कथाहरू छ। रोहित बाबुलाई काखमा हालेर ल्याएको मान्छे म हुँ कुनै बेला, मान्नुहोस् या नमान्नुहोस्, त्यही छोरो हो जुन छोराले अहिले तपाईँलाई यहाँनिर मजाले टिचिङ गराइराखेको अवस्था छ। हिजोका दिनमा कुनै बेला प्रहरी यस्ता साथीहरू पनि हुनुहुन्छ, मैले पढ्दै गरेको बेला कम्मरमा गोली हुन्थ्यो, एउटा हातमा बन्दुक हुन्थ्यो, त्यो बेला रोहित बाबुले मजाले पढ्दै गर्थ्यो। यो के राम कहानी हो भन्थ्यो, राम कहानी त देखाएको छ त छोराले हिजोका गरेका मेहनतले आज राम कहानी त अब उल्टिँदैछ। त्यस कारण सबैको जिन्दगीमा राम कहानी आउँदै गर्छ। यो कुरालाई यहाँहरू समक्ष ख्याल पुर्याउँदै तपाईँहरूले जुन जुन खालको सपना बोक्नु भएको छ, जुन जुन उद्देश्य बोक्नु भएको छ, त्यो लक्ष्य र उद्देश्यमा पुग्नको लागि धेरै त्याग र तपस्या गर्न जरुरी छ। र यदा कदा एक दुईजना कोही भाइहरूलाई यही ठाउँबाट पनि हामीले कहीँ गाली नगरेको अवस्था पनि होइन, कसैलाई लक्ष्य नलगाएको अवस्था पनि होइन। त्यति बेला लक्ष्य लगाउनुको कारण एउटै थियो कि तपाईँको सफलताको लागि लगाएका थियौँ। र यही सन्दर्भमा अर्को कुरा पनि भन्न चाहन्छु, if you need to success in your life, first of all you have to change your habit. यदि तपाईँ जिन्दगीमा अगाडि बढ्न चाहन्छ, सबभन्दा पहिला तपाईँको बानी परिवर्तन गर्न जरुरी छ, सबभन्दा पहिला तपाईँको व्यवहार परिवर्तन गर्न जरुरी छ। जबसम्म व्यवहार र बानी परिवर्तन गर्दैन तबसम्म किताबका जतिसुकै पेजमा घोटे पनि जिन्दगी परिवर्तन हुन सक्दैन भन्ने कुरा पनि यहाँलाई अवगत गराउँदै आजका दिनसम्म नेट तथा इन्टरनेटको माध्यमबाट अथवा फिजिकल रूपमा जसले सुनेर साथ दिनुभएको छ, आफ्नो व्यस्तताका बावजुद आदरणीय सरहरू एकदम समदूर भएर बस्नु भएको छ, उहाँहरू लगायत तपाईँलाई यो स्थानसम्म आउनुको लागि, तपाईँको गर्विलो भविष्य हेर्नुको लागि तपाईँलाई सुनेर हेरेर साथ दिने आदरणीय अभिभावकज्यूहरू समक्ष पनि म यहाँ समक्ष फेरि पनि अर्को अध्यायमा भेट्ने बाचा गर्दै नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरीको ब्यारेकबाट जो जोले मलाई अग्रज सरहरूले सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ, मभन्दा जुनियर भाइहरूले दाइहरूले सुनेर हेरेर साथ दिनुभएको छ भने एकपल्ट फेरि पनि हाम्रो भदौ 1 गतेबाट नेपाली सेना तथा प्राविधिक प्रहरी, जनपद प्रहरी, सशस्त्र प्रहरीका नयाँ कला सञ्चालन भएर हुने बेहोरा जानकारी गराउँदै अब जो जो आउनुहुन्छ उहाँहरूको उज्जवल भविष्यको कामना गर्नको लागि फेरि पनि तपाईँले विश्वास गरेर पठाउनुहुन्छ भन्ने आशा र विश्वास गर्दै बोल्दै गरेका शब्दावलीहरू मन परेको छ भने युट्युबमा पनि आउनुहुन्छ, सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गर्न नभुल्नु होला भन्दै यहाँहरूबाट फेरि पनि शुभकामना चाहन्छु। हस्त धन्यवाद। यहाँहरूको भोलिको यात्रा सुखद रहोस्। फेरि सुख दुःख अर्को अध्यायमा भेटौँला। अब हामी छट्के भात गाउने टोलीमा भेट्ने आशा गर्दै।